जय श्री राधे। श्री शंकराय नमो नमः। आदरणीय सम्पूर्ण भक्तजनहरू, श्री स्वस्थानी माघ महात्म्यको आज चतुर्विश्व अध्याय 24 अध्यायमा हामी प्रवेश गर्दैछौँ। 24 अध्याय श्रवण गर्दैछौँ। 24औं अध्याय श्रवण गरिसकेपछि यहाँहरूले सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यहाँहरूको घरमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र कल्याण हुनेछ। यदि यहाँहरूले यसलाई इग्नोर गर्नुभयो भने राम्रो हुने छैन। जय श्री राधे। अथ चतुर्विश्व अध्याय श्री स्वस्थानी व्रत कथायम स्कन्दजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। ता उपरान्त गोमा ब्राह्मणीले तागोको लरियाली चन्द्रज्योति नगरका बरही कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनैलाई खाना दिन्छु, यति धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनि बरहीले हे गोमा बजे, पान कति छैन, जति भएको हिजै बेचिसके नपत्याएर भनी छोपिराखेका भाँडामा उखारी देखायो। तब भाँडाभरि पान पान भइरहेको देखे यो के आश्चर्य भयो भने चिन्ता गरी भन्छ, हे गोमा बजे, यस भाँडाको पानी हिजै बेचिसकेथे, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन भन्दा यस्तो भयो कि पनि बहुत शर्म मानी तिमी धन्य रहेछौ। त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खाना देऊ भने पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणले मनमा आनन्द गरी पान ल्वाङ सुपारीले आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौला भनेकोमा पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोले पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी घरका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै आफ्नो कोही नहुनाले चर्का उइटा धनु राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थेन। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती च्याउन लागे। ओछ्यानमा चर्का उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा ब्राह्मणी बजे तिमीहरूलाई के भयो र एक्लै त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरिरहेकी छु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको मलाई रोग लागेको पनि छैन, बाउलाएको पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्चा चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोटाला केटाकेटीहरूले आफूलाई दिउँसो खाना भनी लगेको अन्न छाडी गए। सधैँ गए गोमा ब्राह्मणीले कहेको कथा सुन्थे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोटाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। ता उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ पात्र लिए। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि समुद्रकी पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवको भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा बास दिनुहोला। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईँका महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्। यिनले पनि नसकेकोमा जसरी के सकुले भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर सय रोटी, अष्टोत्तर सय आठ अक्षता, आठ बेली पुष्प, आठ जनै आठ पान, आठ पान, आठ खुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई पनि परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झे जागराम भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लगी, हे पुत्र, कुशलै छस्, तेरा बाबाको खबर के छ?
के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फुल टिप्न लाग्दा रुखको आँगो भाँचिएर खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले कहे रुखमुनि हेर्न गए, हाट रहेका रहेछन्। गङ्गाका तीरमा लगे संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर जाउँ भनी आउँदा घरको दुःख सम्झे, उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य हो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न पनि गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उही लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यति बेलासम्म नसुती के गर्नुभएको छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भने, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती तहाँ गएको 2 दिनपछि माइत गए। छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ। तब सप्तऋषि आए, मेरो दुःखदेखि बडो दया गरे। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरे। उनैका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जाग्राम गरेथे। अब तलाई पनि उसको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाए। ता उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोषमै अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न पनि गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी सन्तोषमय वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्, तिमी त्यहाँ जाऊ। हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा होइजाउला भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ देवौ द्वार बत्तीसमा सान निलयौ, नागादिगो वाहनौ, दित्रिक्षौ बलिदक्ष यज्ञमतनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरता सदा हरिहरौ, श्रीवत्स सङ्गाधरौ। हे हरिहर, आत्मशङ्ख कपर लिएका वनमाला अस्थिमाला लगाएका, द्वारिकामा श्मशानमा बसेका, गरुड मृग वाहन भएका, 2-3 आँखा भएका, बलिराजा र दक्ष प्रजापतिका यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वती स्वामी भएका, श्रीवत्स गङ्गाधारण गर्ने भएका, यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास दिएको सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनहरूको नाश गरी साधुजनहरूको रक्षा गर्ने, ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। त्यसपछि हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमालेदेखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज यति तेजवन्त छ, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर छ। यति आफ्नी महतारीले भनेपछि नवराज पुत्रले माता पनि स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होइजालास् भनी वरदान दिएको वृत्तान्त कही तपाईँका समस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरे थिए। राति त आइपुगेस् तँलाई प्रसाद राखिदिएकी छु ला। यदि श्री स्वस्थानी परमेश्वरले तेरो त सदा कल्याण गरून् त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेल्ली पुष्प, 8 कुटका सुपारी, 8 ऐके सूत्र, 8 सगुन समेत दिइन् र हे पुत्र त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको वर्षा प्रसाद खाई हवस् भनी महतारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। सुन्यौ यो अगस्त्यजी, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःख रूपी समुद्रदेखि पार भई सुख रूपी संसारको सारले परम पदमा पुग्नेछ। एते श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघमात्म्ये कुमार अगस्त्य संवादे गोमा स्वस्थानी व्रतकृतम नाम चतुर्विंशो अध्याय। ओम हरे नमः।